साउन 1 गतेदेखि बृद्धभत्ता बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। नेपाल समूहको निर्णय कारबाही नमान्ने, अलग पार्टी पनि नबनाउने। थ्री नेसन्स कप फुटबल जित्ने खेलाडीलाई जनही 1 लाख पुरस्कार। अर्थमन्त्रीको कार्यक्रम बिथोलिएको घटनाले रूपन्देहीका सीडीओ र एसपीको सरुवा। वायु प्रदूषण बढ्दा देशभरकै तापमान घट्यो। घातक तुवालोले ढाक्यो वायुमण्डल, मौसममा तत्काल सुधार नहुने, सावधानी अपनाउन आग्रह। नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बत पुग्यो। मेलम्चीको पानी सबै धारामा पुर्याउन 7 महिना लाग्ने। फोहोर व्यवस्थापनमा सहयोग गरिदिन स्थानीयवासीसँग काठमाडौँ महानगरपालिकाको अनुरोध। वडा अध्यक्ष र सदस्य बीच द्वन्द्व हुँदा करोडौंको खानेपानी योजना रद्द। नेकपा बदर गर्ने फैसला पुनरावलोकनको माग गर्दै प्रचण्ड पुगे सर्वोच्च अदालत। सुनको मूल्य घट्यो। विराटनगरमा विद्यालय बन्द नगरिने, सबै शिक्षण संस्था नियमित सञ्चालन गर्न महानगरको निर्देशन। पार्टीहरूको आन्तरिक एकता सर्वोच्चले भत्काउन मिल्दैन, फैसला सचिनेछ, प्रचण्डको भनाई। वामपन्थी नेता मानन्दरको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। मौसम खराबीले सयौं उडान प्रभावित। लकडाउनको हल्लाले ज्याला मजदुरी गरेर पेट पाल्नेहरू पुनः त्रसित। 3140 को PCR परीक्षण गर्दा मुलुकमा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पुनः पार्टी एकताका लागि प्रचण्डजीलाई फोन गरेको थिएँ, इच्छा छैन भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीसँग लगातार भेट भइरहे पनि ठोस सहमति भएको छैन, अध्यक्ष ठाकुरको भनाई। सिमकोट विमानस्थल 2 दिनपछि सञ्चालनमा आयो। सरकार र थारूहट संघर्ष समितिबीच वार्ता सुरु, बिहिबार पुनः बस्ने। सिराहाको मालपोत कार्यालयमा बम विस्फोट गराउने 2 जना पक्राउ। भारतीय सेनाद्वारा नेपाली सेनालाई 1 लाख डोज कोरोना विरुद्धको खोप प्रदान। गौरीकाद्वारा पौडी पोखरीको उद्घाटन। सरकारले संस्कृतिविद सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने। दाङमा सार्वजनिक यातायात सेवा ठप्प। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। मुलुकमा थप 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3140 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 167 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,77,147 पुगेको छ, जसमा महिलाको संख्या 97,363 अर्थात् 35.13% र पुरुषको संख्या 1,79,784 जना अर्थात् 64.87% रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 115 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 115 जना निको भएर घर जाँदा कुल निको हुनेको संख्या 2,72,727 पुगेको छ। त्यसैगरी देशभर सक्रिय संक्रमितको संख्या 1390 रहेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 53 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3140 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 22,57,408 जनाको PCR परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ। दाङमा सार्वजनिक यातायात सेवा ठप्प भएको छ। सार्वजनिक यातायात सेवाका मजदुर र बुकिङ कर्मचारीहरूले अनिश्चितकालका लागि लामो तथा छोटो दूरीका यातायात सेवा ठप्प पारेका हुन्। उनीहरूको सहज रूपमा तलब भत्ताको ग्यारेन्टी हुनुपर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन यातायात प्रणालीहरूले पनि कार्यान्वयन गर्नुपर्ने, कोरोना खोप यातायात मजदुर तथा बुकिङ कर्मचारीहरूलाई पनि दिनुपर्ने लगायतका माग राखेर आन्दोलन गरेका हुन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले कोरोनाको मारमा पनि विश्वविद्यालयले शुल्क वृद्धि गरेकोले तुरन्त वृद्धि भएको शुल्क फिर्ता लिन माग गरेका छन्। सरकारले संस्कृतिविद सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागको पौडीमा 4 स्वर्ण, 2 रजत र 3 काँस्य जित्दै इतिहास रचेकी गौरीका सिंहले मंगलबार पौडी पोखरीको उद्घाटन गरेकी छिन्। भारतीय सेनाले नेपाली सेनालाई थप 1 लाख डोज कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप उपहार स्वरूप प्रदान गरेको छ। भारतले अघि बढाएको यो प्रयास दुई देश बीचको विशेष सम्बन्धको अर्को एक अनुपम उदाहरण हो। भारतले अवलम्बन गरेको छिमेकी पहिलो नीति अनुरूप भारतीय सेनाका सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेले आफ्ना नेपाली सहकक्षी जनरल पूर्णचन्द्र थापालाई टुँडीखेल स्थित नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा आयोजित एक समारोहबीच भिडियो कन्फरेन्स मार्फत उक्त खोप प्रदान गरेका हुन्। केही दिन अघि सिराहाको लाहान स्थित मालपोत कार्यालयमा बम विस्फोट गराउने दुईजनालाई सिराहा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको सुखीपुर नगरपालिका 5 निवासी 25 वर्षीय रामरिजन यादव र लक्ष्मीपुर निवासी 26 वर्षीय अभिमन्यु गिरी रहेको प्रहरीले जनाएको छ। गत चैत 1 गते मालपोत कार्यालयको पहिलो तल्लामा भएको बम विस्फोटमा एकजना कर्मचारी सहित 8 जना घाइते भएका थिए। प्रेसर कुकर बम विस्फोट हुँदा कार्यालयमा क्षति पुगेको थियो। बम विस्फोटको जिम्मा घटनाकै दिन तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइत समूहले लिएको थियो। गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित सरकारी वार्ता टोली र आन्दोलनरत थारू कल्याणकारी सभा थारूहट थारूवान संयुक्त संघ समिति बीच हिजोदेखि वार्ता सुरु भएको छ। गृह मन्त्रालयमा हिजो भएको पहिलो चरणको वार्तामा दुवै वार्ता टोली बीच आ-आफ्नो धारणा राख्ने काम भएको गृह मन्त्रालयले जनाएको छ। हिजोको वार्ता बिहिबार पुनः बस्ने गरी सकारात्मक रूपमा टुङ्गिएको छ। गृहमन्त्री थापाको नेतृत्वमा रहेको सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भागवती चौधरी सदस्य रहेका छन्। हुम्लाको सिमकोट विमानस्थल 2 दिनपछि सञ्चालनमा आएको छ। तुवालो लागेको कारण उडान अवरुद्ध भएको जहाजहरूले हिजो मंगलबारबाट उडान सुरु गरेका छन्। नागरिक उड्डयन कार्यालय सिमकोटका अनुसार नेपालगञ्जबाट 4 फ्लाइट र सुर्खेतबाट 2 फ्लाइट गरी 6 फ्लाइट भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसको समस्या सिङ्गो देशको नै समस्या भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नागरिक समस्या मधेसको मात्रै नभई देशकै समस्या भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइको खण्डन गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष प्रचण्डले सर्वोच्चले नेकपा फुटाएको भन्दै लगाउनु भएको आरोपको खण्डन गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले पार्टीलाई पुनः एकता गरौं भन्दा चासो नदेखाएको तर सर्वोच्चले पार्टी फुटाइदिएको भन्नु तर्क सही नभएको टिप्पणी गर्नुभएको हो। उनले सर्वोच्चले पार्टी एकीकरणको म्याद दिएको बेला पुनः पार्टी एकताको लागि सम्पर्क गरेको तर प्रचण्डले चासो नदेखाएको आरोप समेत लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा विघटन गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। मंगलबार उहाँले सर्वोच्च अदालतमा आफै उपस्थित भएर अदालतले गत फागुन 23 गतेको फैसलामाथि पुनरावलोकन माग गर्दै निवेदन दिनुभएको छ। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। तोलामा 86,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य घटेर तोलाको 86,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन तोलामा 85,550 रुपैयाँमा कारोबार भएको छ। फोहोर व्यवस्थापन कार्यमा सहयोग गरिदिन प्रभावित क्षेत्र सिसडोलका बासिन्दासँग काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। स्थानीय बासिन्दाले पछिल्लो पटक यही चैत 13 गतेदेखि फोहोर व्यवस्थापन कार्य प्रभावित पारेका छन्। विभागले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रभावित क्षेत्रका स्थानीय वासीसँग फोहोर व्यवस्थापनका लागि सहयोग गर्न अनुरोध गरेको हो। उपत्यकामा वितरण थालिएको मेलम्चीको पानी नयाँ प्रणाली अनुसार सबै धारामा पुर्याउन 7 महिना लाग्ने भएको छ। लामो प्रतीक्षापछि आइतबारबाट मेलम्चीको पानी उपत्यकामा वितरण थालिएपछि स्थानीय उत्साहित भएका छन्। वायु प्रदूषण विश्लेषण गर्ने संस्था आइक्यू एयरको नक्सामा सोमबार पृथ्वीको धेरै भाग रातो देखिएको छ। रातो भागमा काठमाडौँ पनि परेको छ। नक्सामा रातो रङले अस्वस्थकर वायुको संकेत गर्दछ। केही दिन यता नेपाल सहित एसियाली देशमा प्रदूषण विकराल देखिन्छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सहित प्रहरी प्रमुखको 6 महिना नपुग्दै सरुवा गरिएको छ। थ्री नेसन्स कप फुटबलको उपाधि जितेका खेलाडीले जनही 1 लाख रुपैयाँ पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार विज्ञप्ति जारी गरी उपाधि जितेका टिमका खेलाडीलाई 1-1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको हो।